दर्शकवृन्द, नेपालीहरूको आकर्षक रोजगारी गन्तव्य मुलुक हो दक्षिण कोरिया। दक्षिण कोरिया जानका लागि धेरै नेपालीहरू लालायित हुन्छन्। तर दक्षिण कोरियामा रहेका नेपालीहरूको अवस्था कस्तो छ र त्यहाँ रहेको नेपाली र त्यहाँ रहेका सङ्घ संस्थाहरूले के काम गरिरहेका छन् र नेपालीहरूको कस्तो अनुभव रहेको छ, यो सम्बन्धी आजको कार्यक्रम विशेष बनाउनेछौँ। दक्षिण कोरिया भन्ने बित्तिकै त्यहाँ जानका लागि लालायित हुने नेपालीहरूको लामो लाइन सबैलाई याद आउँछ। वास्तवमा कोरिया नेपालीहरूको सपनाकै देश हो त? हामीले स्थलगत रूपमा बुझ्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, आज हामी दक्षिण कोरियाबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दक्षिण कोरियाको यो राजधानी सियोल नजिकै रहेको दोन्देमन, जहाँ धेरै नेपालीहरू जमघट हुने गर्नुहुन्छ। यहाँ पछाडि नेपाली रेस्टुरेन्टहरू, नेपालीहरू देख्न पनि सकिन्छ। यो ठाउँबाट आज हामी नेपालीहरूको अवस्था कस्तो छ, कोरियामा रहेका नेपालीहरू के गरिरहनु भएको छ, यस विषयमा विशेष चर्चा गर्नेछौँ। भौतिक विकासको चरम स्थानमा पुगेको कोरियाको सुन्दरतामा पौरखी नेपालीहरू रमाइरहेका छन्। यो विकासमा नेपालीहरूको हात नभए तापनि पछिल्लो समयमा भने नेपालीहरूलाई कोरियाले रोजगारी प्रदान गरिरहेको छ। आकर्षक कमाई हुने देशका रूपमा चिनिएको कोरियामा अहिले 45,000को हाराहारीमा नेपालीहरू रहेका छन्। नेपाल सरकारले नै इपिएस प्रणाली मार्फत कोरियामा नेपालीहरू पठाइरहेको छ र इपिएसमा जानेको सङ्ख्या सबैभन्दा धेरै छ। केही विद्यार्थी तथा व्यवसायमा संलग्न नेपालीहरू पनि कोरियामा रहेका छन्। कोरियामा जाने 80% नेपाली युवाहरू औद्योगिक क्षेत्रमा काम गर्दछन्। 20% युवा कृषि तथा पशुपालन क्षेत्रमा काम गर्दछन्। अन्य क्षेत्रमा इपिएसबाट गएकाहरूले काम पाउँदैनन्। इपिएस मार्फत रोजगारीका लागि कोरिया जानका लागि कोरियन भाषा पास गर्नुपर्ने हुन्छ। कोरियामा धेरै परिश्रम गर्नुपर्छ। काम गरे अनुसार पारिश्रमिक पनि राम्रो पाइन्छ। कोरिया नेपालीहरूका लागि कस्तो मुलुक हो त? कोरियाका लागि नेपाली राजदूत अर्जुन जङबहादुर सिंह कडा श्रम गरे अनुसार पारिश्रमिक राम्रो पाउने देश कोरिया भएको बताउनुहुन्छ।
यहाँको काम पनि गाह्रो छ, काम नभए होइन, यहाँ काम गर्नुपर्छ, काम मालिक पनि गर्छ, यहाँ चाहिँ के छ भन्दाखेरि कामदारले पनि गर्नुपर्छ, सँगै मिलेर गरिरहेको हुन्छन्। त्यो एउटा कामको लागि चाहिँ कोरिया त्यति सजिलो होइन, तर काम अनुसारको पैसा पनि छ यहाँ।
नेपालमा काम गर्न सक्ने वा कडा परिश्रम गरेकाले मात्र कोरियामा काम गर्न सक्छन्। कोरियाको हरानमा भेटिएका इलामका पूजन अधिकारीले नेपालमा सोचे जस्तो कोरिया नभएको बताउँछन्। उनी अहिले कम्पनी छोडेर अर्को काम खोज्नका लागि खाली बसेका छन्।
हामी पहिलोचोटि नेपालबाट कोरिया आउँदा चाहिँ अब जस्तोसुकै काम गर्न सक्छौँ भन्ने हिसाबले आए तापनि कोरिया आइसकेपछि यहाँको वातावरण, रहनसहन अनि कामको परिवेशलाई चाहिँ अलिक हामीले जुन हिसाबले नेपालमा फेस गरिरहेको थियौँ त्यति सजिलो गरी सहज गरी फेस गर्न सकेन। काम गर्दाखेरि अलिक गाह्रो भयो। जति हामीले नेपालमा गर्दाखेरि अनुभव गरेका थिएनौँ त्योभन्दा अलिक धेरै गाह्रो भयो। जति उहाँ सजिलो सोचेको छ त्योभन्दा चाहिँ सयौँ गुणा गाह्रो छ कोरियाको जीवनशैली बिताउन।
कोरियामा 3 पटकसम्म कम्पनी परिवर्तन गर्न पाइन्छ। कम्पनी छोडेर 3 महिनासम्म जागिर खोज्नका लागि समय पाइन्छ, तर 3 महिनासम्म काम नगरेमा गैरकानुनी बनिन्छ। रामेछापका पुरुषोत्तम गौतम अहिले कोरियामा काम छोड्नेहरू धेरै भएकाले काम पाउन पनि सजिलो नभएको बताउँछन्।
काम छोडिसकेका साथीहरूले चाहिँ 3 महिनाभित्र नयाँ काम खोजेर लागिसक्नुपर्ने हुन्छ। काम खोज्ने अवधि 3 महिना हुन्छ। त्यो 3 महिनाभित्र काम खोजेर लाग्न सकेन भने त्यो मान्छे इलिगल हुन्छ। कामको समस्यामा चाहिँ देखिएको समस्या यो हो। म पहिलोचोटि आउँदाखेरि काम साहुले खोजी खोजी लान्थेँ। यहाँभन्दा 7-8 वर्ष अगाडिको कुरो। काम खोज्यो भने साहुले बोलाएर साथीको सम्पर्कबाट, जस्तै मेरो साथीको कम्पनीमा काम खाली छ भने मेरो साहु मैले कम्पनीबाट पेपर लिन सकेको अवस्थामा म सजिलै जान्थेँ। अहिले साथीको सम्पर्कमा पनि जान सकिँदैन र काम खोज्न धेरै एकजना चाहिएको ठाउँमा 3-4 जना बोलाएर एकजना जान्छ। त्यस्तो समस्या छ। अहिले धेरै विदेशीहरू धेरै भित्रिएर पनि हो।
कोरियनहरू कामलाई सम्मान गर्दछन्। उनीहरू आफैमा परिश्रमी पनि हुन्छन्। कोरियामा काम गर्न गाह्रो भए पनि नेपालमा काम गर्ने बानी भएकालाई त्यति असजिलो नहुने बताउँछन् सङ्खुवा सभाका अनुप कार्की।
वास्तवमा चाहिँ काम चाहिँ गाह्रै हो, हल्का जे होस्। अब नेपालमा धेरै काम गरिराख्नु भएकोहरूलाई चाहिँ सजिलो पनि हुन्छ। नेपालमा कामै नगरिकन त्यत्तिकै अब हल्लिएर हिँड्नु भएको छ भने चाहिँ खासै त्यस्तो अब यहाँ काम गर्नलाई अलिक कठिनै हुन्छ। नेपालमा दुःख गर्ने मान्छेले कोरियामा चाहिँ काम गर्न एकदम सजिलो पनि छ। हार्ड काम भए पनि पैसाको हिसाबमा चाहिँ एकदम राम्रो छ कमाइको हिसाबमा।
नेपालीहरूको कोरियामा न्यूनतम पारिश्रमिक नै झन्डै 1,50,000 नेपाली रुपियाँ हुन्छ। केही ओभरटाइम गर्नेहरूको 2 लाखभन्दा बढी नै हुने गरेको छ। झापाका राजेश विमली कोरियनहरूसँगै काम गर्न नेपालीहरूलाई गाह्रो भए तापनि त्यस अनुसारको पारिश्रमिक सम्झेर नेपालीहरूले काम गरिरहेको बताउँछन्।
कोरियाको आजभन्दा 60-70 वर्ष अगाडिको एउटा इतिहास या हिस्ट्री हेर्ने हो भने उनीहरूले नै गरेको मेहनतले आज कोरिया बनेको छ र उनीहरूले पनि त्यही चाहन्छन्, कामदारले कामसँग मतलब राखोस् र आफ्नो पैसासँग। त्यसले गर्दा उनीहरूसँग काम गर्नुपर्दा हामीहरूको बानी त्यो छैन। हामीहरू 7 देखि 8 घन्टा काम गर्ने बानी बसेको हुन्छ। पहिलो कुरो त हाम्रो स्टेप भारत र अरब गएकोले गर्दा त्यही 8 देखि 10 घन्टा हामी काम गर्ने बानी बसिसकेको हुन्छ र हाम्रो मस्तिष्कमा पनि त्यही भइसकेको हुन्छ। र यहाँ आएर 12 देखि 14 घन्टा काम गर्नुपर्दा अलिकति मानिसलाई गाह्रो महसुस हुन्छ। तर अब पैसा सम्झेर काम गर्नलाई सहजै छ कोरियामा।
तर कामदारहरूलाई अधिकार प्रदान गर्नका लागि कोरिया सरकार अन्य देशको तुलनामा भने केही उदार नै देखिन्छ। कोरिया सरकारमा आधिकारिक दर्ता भएको 15 देशका कामदारहरूको साझा सङ्गठन प्रवासी श्रमिक सङ्घ एमटियुका अध्यक्ष उदय राई कामदारका पक्षमा कोरिया सरकार समक्ष विभिन्न माग राखिरहेको बताउनुहुन्छ। इपिएसबाट आउने कामदारहरूले स्वेच्छाले कम्पनी परिवर्तन गर्न नपाउने भएकाले कोरिया सरकारसँग डब्लुपिएसको माग गरिरहेको उहाँको भनाइ छ।
कम्पनी स्वेच्छाले परिवर्तन गर्न नपाउनु नै यहाँको मुख्य समस्या हो र यो कम्पनी स्वेच्छाले परिवर्तन गर्न नपाउँदा हुने बेफाइदाहरू चाहिँ कोरियामा चाहिँ तलब नपाउनु, जबरजस्ती काम गर्न पर्ने र धेरै लामो समयसम्म काम गर्नुपर्ने, कुटपिटहरू सहन पर्ने र यौन दुर्व्यवहारहरू सहन पर्ने यस्ता समस्याहरू सिर्जना हुन्छन् र यी समस्याहरू हामीले चाहिँ समाधान गर्नका लागि कोरियन सरकारसँग हामीले चाहिँ डब्लुपिएसको माग गरिरहेका छौँ।
केही कम्पनीहरूले काम नदिने, कम्पनी मालिकले दुःख दिने गर्दा केही नेपालीहरू काम छोड्ने गरेका छन्। कम्पनीबाट केही समस्या भए दूतावासले पनि साथ दिने राजदूत सिंहको भनाइ छ।
र केही कम्पनीहरूमा के छ भने कम्पनी मालिकले पनि अलिकति दुःख दिने, यो कृषिमा भयो, त्यसै चाहिँ फ्याक्ट्रीमा बढी काम लगाउने, समयमा स्यालेरी नदिने र चाहिँ के छ कसैले कुट्ने पिट्ने सम्मका घटनाहरूका पनि छुटपुट आइरहेछन्, ती पनि समस्या हुन्। तर त्यो समस्या केही पर्यो भने सिधै हामीलाई भन्नुहोस् दूतावासमा, हामी चाहिँ के छ भन्दाखेरि यसबाट के गर्न सकिन्छ तपाईँको समस्याको समाधानको लागि गर्छौँ भनेर हामीले भनेका छौँ, गरी पनि रहेछौँ। हामीले कम्पनी परिवर्तनदेखिका कुराहरू, इजाजत नदिएका कुराहरू र स्यालेरी नदिएका कुराहरूमा पनि हामीले कम्पनीसँग डिल गरेर उनीहरूलाई चाहिँ के छ भन्दाखेरि दूतावासबाट गर्नुपर्ने काम गरेर राहत उनीहरूलाई हामीले चाहिँ महसुस गराएका छौँ।
राजदूत सिंह कोरियामा काम गर्ने नेपालीहरूलाई आफ्नो परिवार र आफ्नो देशप्रति वफादार भएर काम गर्न सुझाव दिनुहुन्छ।
यहाँ आएर काम गर्नेको राष्ट्रप्रतिको जिम्मेवारी छ र छ भने अर्को चाहिँ के छ भनेदेखि आफ्नो घर परिवारप्रतिको पनि जिम्मेवारी छ उहाँहरूको। यो दोहोरो जिम्मेवारीलाई सफलताका पूर्वक कुनै भेदभाव नगरेर अथवा तेरो मेरो नभनेर आफ्नो जुन उद्देश्य पूर्तिको लागि जुन कामको लागि हामी यहाँ आएका हौँ त्यो काम गर्नमा हामी सफल हौँ। सफल भएर हामी नेपालभित्र के अरे फर्किन पनि सफल हौँ समयमै र यहाँ सिकेको श्रम छ जो छ सिप र श्रमलाई नेपालमा गएर उपभोग गरौँ। यहाँ आर्जन गरेको जुन पुँजी छ, जुन पैसा छ त्यो नेपालमा गएर काम लगाउँ र भोलिमा नेपालमा पनि नेपालको प्रगति होस्, उन्नति होस् र गर्नुपर्छ भन्ने भावना हामीमा रहोस्। यही म चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु।
कोरियामा कार्यरत नेपालीहरू भने कोरिया जान चाहने नेपालीहरूलाई एउटै सुझाव दिन्छन्। उनीहरूको भनाइ छ, कोरिया आउने हो भने काम गर्न हो, त्यही भएर नेपालबाट नै मुटु दह्रो बनाएर आउनुहोस्।
नेपालबाट मुटु दह्रो बनाएर आउनु, काम गर्नै आउने हो होइन, पैसै कमाउन आउने भनेर सोचेर आउनु होला, दुःखै गर्न सक्छु भनेर आउने र सकेसम्म कम्पनी परिवर्तन नगर्ने सोचले आउनुपर्छ। अब चाहिँ काम कम्पनी चेन्ज गरेर धेरै पैसा कमाउन जान्छु भन्यो भने काम पाउने सम्भावना कम छ। एउटै कम्पनीमा 5 वर्षै टिक्ने गरी आयो भने उसले पछिल्लो 5 वर्ष पनि पाउँछ, ऊ 10 वर्ष टिक्न सक्छ। त्यसकारण एकदम दीर्घ लामो सोच राखेर आउने, 10 वर्ष कसरी टिक्छु भन्ने सोचेर आयो भने राम्रो हुन्छ।
वास्तवमा कोरिया नेपालीहरूका लागि कमाईको दृष्टिकोणले अन्य देशको तुलनामा धेरै राम्रो भए तापनि परिश्रम गर्न नसक्ने वा नजान्नेहरूका लागि भने हाउगुजी नै छ। त्यसैले कसैको लहलैमा होइन, इच्छा शक्ति बोकेर मात्र कोरिया जाने हो कि? कोरियाका अन्य स्थलगत रिपोर्टहरू हामी आगामी कार्यक्रमहरूमा प्रसारण गर्नेछौँ। दर्शकवृन्द, तपाईँ कार्यक्रम रोजगारीका आवाज हेर्दै हुनुहुन्छ। अब हामी सानो विज्ञापनी विश्राम लिन्छौँ, त्यसपछि पुनः कार्यक्रमलाई जोड्ने नै छौँ। यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। अब हामी राख्दैछौँ हामीले तयार पारेका यी सामग्रीहरू।